नमस्कार छ सबैजनालाई। महानगरपालिका वडा नम्बर 11 स्थित उरई स्वास्थ्य चौकीमा कार्यरत हामी कर्मचारीहरूले विश्व स्तनपान सप्ताहको सन्दर्भमा सानो एउटा भिडियो तयार पारेका छौँ। म हुँ चित्रबहादुर ओली, उरई स्वास्थ्य चौकी प्रमुख।
नमस्कार, म खड्गबहादुर बस्नेत, उरई स्वास्थ्य चौकी सिनियर अयब अधिकृत र विश्व स्तनपान सप्ताहकै क्रममा सँगै स्वास्थ्य संस्था प्रमुख र म जोडिएका छौँ र केही विषयवस्तुमा हामी छोटो आफ्नो छलफल गर्नेछौँ।
भिडियो रेकर्डिङमा हुनुहुन्छ सिनियर अनामी विष्णु ओली हुनुहुन्छ। हामी कुराकानी गर्न सुरुवात गर्दछौँ।
स्तनपान के हो त भन्दा बच्चालाई जब पेटमा राखिसकेपछि बिस्तारै त्यो दुध जम्मा हुँदै जाने, बच्चालाई जन्मिसकेपछि आमाको प्राकृतिक दुध एउटा खुवाउने क्रिया नै वास्तवमा स्तनपान हो। स्तनपान जो एक घन्टाभित्रमा दुध खुवाउने जुन विभूति दुध हो त्यो अमृत समान हुन्छ बच्चाको लागि। र स्तनपान खास गरी हामीले 6 महिनासम्म अनिवार्य रूपमा गराउनुपर्छ र बच्चालाई चाहिँ आमाको दुध प्रशस्त मात्रामा आउँछ भने बोतल फिडिङ बिल्कुलै गराउनु हुँदैन, किनकि बोतल फिडिङमा एउटै निप्पल पटक पटक प्रयोग भइराख्ने र निप्पलको प्वाल पनि ठुलो हुने भएको कारणले र बच्चालाई त्यो दुध मुखमा राखिदिँदाखेरि, निप्पलबाट मुखमा राखिदिँदाखेरि बच्चालाई चाहिँ सजिलो गरी तान्न सजिलो हुने र त्यस्तो सजिलो पाएपछि आमाको दुध चुस्न नमान्ने कारणले गर्दाखेरि सकभर हामीले बोतल फिडिङ गराउनु हुँदैन र बोतलको फिडिङबाट सरसफाइ त्यति हुँदैन, सङ्क्रमण पनि बच्चालाई हुनसक्छ, विभिन्न किसिमका रोगहरू लाग्ने सम्भावना भयो। त्यसले गर्दाखेरि बच्चालाई चाहिँ सकभर बोतल फिडिङ गराउनै हुँदैन र गराउनै पर्ने अवस्था रह्यो भने पनि त्यही अनुसारको सेप्टिक अप्नाएर मात्रै गराउनुपर्छ भन्ने हो। र साथै बच्चालाई खास गरी हामी 3E भन्छौँ। 3E भनेको अर्ली ब्रेस्ट फिडिङ, अनि त्यस पछाडि गएर एक्सक्लुसिभ ब्रेस्ट फिडिङ र एक्सटेन्डेड ब्रेस्ट फिडिङ भन्छौँ। खास गरी बच्चा जन्मेको एक घन्टाभित्रमा विभूति दुध खुवाउने जो एक्सक्लुसिभ अर्ली ब्रेस्ट फिडिङ भयो खुवाउनु अत्यन्तै आवश्यक छ, किनकि त्यसको फाइदै फाइदा छ, एन्टिबडी प्रशस्त मात्रामा हुने भयो र पहिलो खोपको काम गर्ने भयो। त्यसले गर्दाखेरि एक घन्टाभित्रमा विभूति दुध खुवाउनु पर्यो। अनि बच्चालाई 6 महिनासम्म आमाको दुध मात्रै खुवाउने, आमाको दुध बाहेक केही पनि नखुवाउने। सम्पूर्ण कुराहरू चाहे त्यो पानी होस् चाहे त्यो खाना होस् प्रशस्त मात्रामा आमाको दुधबाटै प्राप्त हुन्छ। त्यस पछाडि बच्चा 24 महिना पुगेसम्म पनि अनिवार्य बच्चालाई दुध खुवाउनु पर्यो। आमाको दुध खुवाएर मात्रै अन्य थप खानेकुराहरू पनि खुवाउनु पर्यो। र बच्चालाई रात र दिन गरेर करिब करिब 10 र 12 पटक दुध चुसाउनु पर्यो, दुई दुई घन्टाको फरकमा दुध चुसाउनु पर्यो। त्यस पछाडि गएर अब गाउँ समुदायमा के छ भने बच्चालाई पहिलो दुध अर्थात् जो विभूति दुधहरू दोहेर फाल्ने अनि त्यसपछि नखुवाउने त्यस्तो संस्कारहरू पनि हुन्छ। अनि त्यो संस्कारहरूलाई बिस्तारै हामीले तोड्नुपर्छ। खास गरी जो खुवाउनु पर्ने दुधहरू हामीले नखुवाउँदाखेरि बच्चा कमजोर हुनसक्छ, बच्चाको रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता नबढ्न सक्छ। त्यसले गर्दाखेरि बच्चालाई एक घन्टाभित्रमा विभूति दुध खुवाउँ, 6 महिनासम्म आमाको दुध मात्रै खुवाउँ र बच्चालाई चाहिँ 24 महिनासम्म पनि आमाको दुध खुवाउने बानी बसालौँ भन्न चाहन्छु। जो 6 महिना पुरा पुगिसकेपछि आमाको दुध प्रशस्त आए पनि थप खाना खुवाउनु पर्ने हुन्छ र थप खाना खुवाउने क्रममा गाउँ समुदायमा के हुन्छ भने छोरीलाई 5 महिनामा अथवा छोरालाई 6 महिनामा, छोरालाई 5 महिनामा, छोरीलाई 6 महिनामा खुवाउने त्यस्तो खालको संस्कारहरू छ। खास गरी त्यो गर्नु हुँदैन। बच्चा चाहे छोरो मान्छे होस् चाहे छोरी मान्छे होस्, बच्चाहरूको आन्द्राको विकास एउटै समयमा हुने भएको कारणले गर्दाखेरि 6 महिना पुरा पुगेपछि मात्रै बच्चालाई थप खाना सुरु गरौँ भनेर म सल्लाह दिन चाहन्छु आमाहरूलाई।
स्तनपान गर्दा बच्चाको आसन, सही आसन र सही सम्पर्क भयो भने मात्रै बच्चाले राम्रोसँग दुध चुस्छ। सबभन्दा पहिले हामीले आसन, चारवटा आसनहरू राम्रो हुनुपर्दछ। त्यसमा हामीलाई बच्चाको चारवटा 1, 2, 3, 4 वटा आसनहरू हुन्छ। बच्चाको टाउको हाम्रो हातको यसमा राख्नुपर्छ र त्यसको जुन पुट्ठाको भाग हुन्छ त्यसमा यस्ता अडिस लगाएर त्यसपछि आमातिर फर्केको हुनुपर्छ र एउटा हात पछाडि भयो भने मात्र बच्चाले राम्रोसँग दुध चुस्छ। बच्चा आफू सेफ भएको महसुस गर्नुपर्छ सबभन्दा बच्चा दुध चुस्नको लागि। र हाम्रो चारवटा सम्पर्क पनि त्यत्तिकै आवश्यक छ। चारवटा सम्पर्कमा हाम्रो बच्चाको जुन मुख पुरा खुलेको हुनुपर्दछ र बच्चाको चिउडोले आमाको स्तन छोएको हुनुपर्छ, बच्चाको तल्लो ओठ तलतिर फर्केको हुनुपर्छ र बच्चाको आमाको जुन दुधको कालो भाग हुन्छ नि धेरै भाग बच्चाको मुखभित्र हुनुपर्छ, मुखभित्र रहेको हुनुपर्छ। त्यसपछि मात्र बच्चाले राम्रोसँग घटघट आनन्दले दुध चुस्छ। र बच्चालाई दुध चुसाउँदा हामीले जुन पहिलो पहिलो दुध आउँछ नि आमाको, त्यो दुध पानी मात्र हुन्छ।
उसले बच्चाले के पूर्ति गर्छ? पानीको मात्रा पूर्ति गर्छ। त्यसपछि हाम्रो जुन पछि आउने दुध हुन्छ, आमाको पछि आउने बाक्लो खालको सेतो दुध हुन्छ, त्यो दुधले नै पोषक तत्त्व प्राप्त हुन्छ। हामीले हाम्रो गाउँघरतिर के संस्कार छ, के चलन छ, एउटा दुध चुसाउँदाखेरि अर्को दुध बग्ने समस्या हुन्छ र फेरि फर्काएर अर्को दुध चुस्ने चुसाउने त्यस्तो चलन छ। त्यो गर्न भएन, किनकि एउटा दुध हामीले पुरै निखार्ने गरी चुस्ने हो, किनकि पछाडिको पोषक तत्त्व जुन पाइने दुध हुन्छ त्यो दुध चुसाउँदैन र पानी मात्रै खाएर अगाउने संस्कार पनि छ। त्यसैले हामीले कम्तीमा पनि 10 देखि 15 मिनटसम्म हामीले बच्चा एउटा दुध चुसाउनुपर्छ। त्यसपछि फेरि अर्को पटक चुसाउँदा अर्को दुध चुसाउने गर्नुपर्दछ। त्यो भयो भने मात्रै बच्चाले राम्रोसँग पानीको मात्रा पूर्ति गर्छ, पोषक तत्त्व पूर्ति गर्छ, ऊ अगाउँछ। हामीले दुध चुसाइसकेपछि बच्चालाई सधैँ हामीले माथि यसमा राखेर पछाडिबाट थपथपाउने हो भने उसले डकार्छ र उसले पचाउन सहयोग गर्छ, भोमिट गर्दैन, राम्रोसँग बच्चा राम्रोसँग हुर्किने राम्रो हुन्छ। त्यसपछि हामीले कम्तीमा पनि 24 घन्टामा दिन रात गरेर दिनमा 2-2 घन्टाको फरकमा र रातमा 4-4 घन्टाको फरकमा गरेर 24 घन्टामा हामीले 10 देखि 12 पटक दुध चुसाउनुपर्छ। त्यसपछि यसरी चुसायौँ हामीले, सही सम्पर्क, सही आसन र 10 देखि 12 पटक त्यसरी चुसायौँ भनेपछि हामीले हाम्रो के गर्छ भने आमाको परिवार नियोजन सम्बन्धीको काम पनि गर्छ हामीले।
स्तनपान राम्रोसँग बच्चाले गर्न पायो भने बच्चाको जिन्दगीमा खुसीको बहार, सुखको बहार मिल्दछ भन्छु म। किनभने आमाको स्तन नै, आमाको स्तनबाट आउने दुध नै सर्वोत्तम आहार हो, यो अमृत हो, पहिलो खोप हो। यसमा हामी सबैले स्वीकारेको विषय हो। बच्चाको पाँचवटा, हामी सबैको, हामी जन्मेपछि हामीले प्राप्त गर्ने जुन सेन्सरी अर्ग्यान छ, हामीले यसलाई ज्ञानेन्द्रिय भन्ने गर्छौँ। आँखा, कान, नाक, छाला र जिब्रो, पाँचवटा सबै सेन्सरी अर्ग्यानको यति धेरै महत्त्वपूर्ण हुन्छ बच्चाको जन्मेदेखि 5 वर्ष उमेरभित्रमा, अझ कता कतै 7 वर्षभित्रमा सेन्सरी एक्टिभिटी बढी प्राइमरीली फोकस हुन्छ भन्ने गरिन्छ। यो सेन्सरी अर्ग्यानको डेभलपमेन्टको लागि यी पाँचवटा ज्ञानेन्द्रियहरूको विकासको लागि स्तनपान यति धेरै महत्त्वपूर्ण विधि हो। स्तनपान एकैचोटि आमाले स्तनपान गराउँदाखेरि, आमाले आफ्नो बच्चालाई आफ्नो दुध चुसाउँदाखेरि बच्चाका पाँचवटा सेन्स अर्ग्यानहरू, पाँचवटा ज्ञानेन्द्रियहरू सबै सक्रिय हुन्छन् भन्ने मान्यता छ। त्यस कारणले बच्चाको लागि त स्तनपान गर्नु फाइदै फाइदा भयो। हामी भन्ने गर्छौँ बच्चाको दिमागको विकास जन्मिसकेपछि 2 वर्षभित्रमा जीवनकालभरिमा हुने दिमागको विकासको 5 भागको 4 भाग विकास 2 वर्षभित्र भइसक्छ। त्यस कारणले बच्चाको बौद्धिक विकासको लागि पनि आमाको दुधले धेरै महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसै गरी बच्चाको गट हेल्थ, आन्द्राको स्वास्थ्यको लागि असाध्यै धेरै राम्रो चिज हो आमाको दुध। त्यसकारण आमाको दुधलाई असाध्यै धेरै धेरै फोकस गरिएको छ र यो अगस्त 1 देखि 7 सम्म हरेक वर्ष आमाको दुधको फाइदा, बच्चालाई सही रूपमा स्तनपान गराउने तरिका, स्तनपानको महत्त्वको बारेमा संसारभरि, विश्वभरि, नेपाल मात्रै होइन विश्वभरि सबैलाई चेतना फैलाउने अभियानको रूपमा नै अगस्त 1 देखि 7 लाई विश्व स्तनपान सप्ताहको रूपमा मनाइएको हो। कुनै पनि देशको स्वास्थ्यको सूचक राम्रो छ भन्नको लागि सबैभन्दा पहिलो सूचक हो 5 वर्ष मुनिको बच्चाको मृत्युदर कम हुनु। स्तनपानले बच्चामा हुने बिरामी दर कम गर्छ, बच्चामा हुने मृत्युदरलाई कम गर्दछ। अझ नवशिशुको मृत्युदर, शिशु मृत्युदर, बाल मृत्युदरलाई स्तनपानले घटाउनमा अहम भूमिका निर्वाह गर्छ। किनकि आमाको दुध यस्तो एन्टिबडी हो, एउटा यस्तो इम्युनिटी पावर हो जसले बच्चालाई झाडापाखा लाग्नबाट बचाउँछ, बच्चालाई कानको सङ्क्रमण हुनबाट बचाउँछ, बच्चालाई निमोनिया हुनबाट बचाउँछ, बच्चालाई विभिन्न भाइरसजन्य रोगहरू दादुरा, ठेउला यस्ता रोगहरूबाट बचाउने गर्छ। त्यसकारण आमाको स्तनबाट निस्कने दुधलाई खुवाउनु असाध्यै धेरै महत्त्वपूर्ण, सर्वोत्तम आहार भनेको यसैका कारण हो। बच्चाको लागि यति धेरै फाइदा भएपछि परिवारमा आमालाई पनि फाइदा हुने भयो। बच्चाका लागि धेरै समयसम्म बिरामी पऱ्यो भनेदेखि पटक पटक अस्पताल जानु पर्यो, समयको खर्च भयो, पैसाको लगानी भयो, परिवारमा तनाव भयो, त्यो हुनबाट बच्ने भयो त। बच्चा स्वस्थ हुने बित्तिकै घर परिवारमा खुसीको बहार आउने भयो। अनि घर परिवार खुसी हुने बित्तिकै त्यो समाजका मानिसहरूमा पनि, त्यो समुदाय पनि स्वस्थ र अब्बल समुदाय हुने भयो। जब समुदायका साना बच्चाहरू स्वस्थ र अब्बल हुन्छन्, तिनै बच्चा भोलिका लागि देश हाँक्ने मानिसहरू हुने हुन्। त्यसकारण देशको लागि पनि स्वस्थ नागरिक, पैदा गर्नका लागि स्तनपानले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। त्यसकारण आमाको स्तनबाट आउने दुध अनिवार्य रूपमा खुवाउँ। हस्।